प्रमुख प्रतिपक्ष कांग्रेसले सोमबार सरकार विरुद्ध देशव्यापी विरोध सभा र प्रदर्शन गरेको छ। सरकारले जनविरोधी काम गरेको भन्दै देशभरि विरोध गरिरहेका बेला नेपाली कांग्रेस लमजुङले पनि सोमबार विरोध र्याली निकालेको थियो। बेसी सहरको मनाङे चौताराबाट सुरु भएको विरोध र्याली भीमसेन स्थान, नारायण स्थान हुँदै सेरा चोकमा गएर कोण सभामा परिणत भएको थियो। नेपाली कांग्रेसका जिल्ला सभापति भेषबहादुर पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा नेपाली कांग्रेसका नेता, कार्यकर्ता, विद्यार्थी लगायतको सक्रिय सहभागिता रहेको थियो। असंवैधानिक कदम, भ्रष्टाचार, बलात्कार, हत्या, हिंसा, चर्को मूल्य वृद्धि, कर ज्यादती र कुशासन विरुद्ध विरोध कार्यक्रम गरिएको जनाएको छ। कांग्रेसले 77 जिल्लामै विरोध सभाको आयोजना गरेको हो। पार्टी कार्यालय ललितपुरमा गत माघ 13 गते आइतबार बसेको केन्द्रीय कार्य समिति बैठकले संसदमा भएको बलजफ्ती प्रधानमन्त्रीको अग्रसरतामा भएको सम्झौता विरुद्ध चिकित्सा शिक्षा विधेयक पारित गरेर डाक्टर गोविन्द केसीको अनसनप्रति संवेदनहीन व्यवहार देखाएको भन्दै प्रदर्शन गर्ने निर्णय गरेको भए पनि सरकारले कतिपय माग पूरा गरेको र केसीको अनसन पनि तोडिसकेपछि सरकारले अन्य विषय समेट्दै विरोध कार्यक्रम गरेको छ। कांग्रेसका भातृ संस्था भने 13 गतेदेखि नै विरोधमा उत्रिसकेका थिए। मानिसहरू सहर केन्द्रित भएपछि अधिकांश गाउँ मानवविहीन हुन थालेका छन्। तर गाउँलाई विस्थापन हुनबाट जोगाउन लमजुङको बेसी सहर नगरपालिका 6 पुमा गाउँमा होमस्टे घरबास सुरु गरिएको छ। गाउँमा व्यावसायिक होमस्टे चलाएर विदेशीकालाई समेत गाउँ फर्काउने अभियान स्थानीयले थालेका छन्। पुमा गाउँका अधिकांश मानिसहरू वैदेशिक रोजगारमा रहेका छन् भने रोजगार पछि सहर केन्द्रित बन्न पुगेका छन्। गाउँमा यति बेला प्राय वृद्ध वृद्धा र बाल बालिकाहरू मात्र भेटिन्छन्। ठूलो गाउँ बिस्तारै रित्तन थालेपछि स्थानीयले होमस्टे मार्फत गाउँलाई पुनर्जीवित गराउन अघि सरेका छन्। स्थानीय कन्यादेवी आमा समूहको नेतृत्वमा अहिले पुमा गाउँमा व्यावसायिक होमस्टे सुरु भएको छ।
हाम्रो गाउँ पहिला सबै एकै ठाउँमा थियो, अहिले गाउँ पनि ठुलो थियो। 6-7 घर बेसीमा उनीहरूको त्यो सजिलो उसको लागि बेसी झरेको छ। अहिले गाउँ बस्ती धेरै छैन, त्यही पनि फेरि सबै काठमाडौँ पोखरा बेसीसारतिर जाने क्रम बढेको भएर घरहरू पुरै खाली हुन लाग्यो। 5-6 घर त खाली भइसक्यो। हामीले यसरी होमस्टे चलाएर हाम्रो गाउँलाई, हाम्रो पुर्खाको एउटा चिनो हो हाम्रो गाउँ मानेर गाउँलाई कसरी बनाउने, के गर्दा गाउँलाई हामीले बनाउन सकिन्छ भनेर हाम्रो आमा समूह एकजुट भएर लागेर अब हाम्रो पोखरा काठमाडौँ बेसीसारतिर बस्ने दाजुभाइहरूलाई कसरी गाउँमा फर्काउने भनेर हामीले एउटा मिटिङै राखेर कसरी गाउँ बनाउने भन्ने क्रममा होमस्टे गरेर हाम्रो गाउँलाई राम्रो बनाउन सक्यो भने यसरी पनि गाउँ राम्रो हुन्छ र गाउँमा फर्किन इच्छुक हुन्छ हाम्रो दाजुभाइहरू भनेर यही कारणले हामीले होमस्टे सञ्चालन गर्न खोजेको हो एउटा कुरा।
एसियाकै नमुना घलेगाउँको पहुँच मार्गमा अवस्थित पुमा गाउँमा सुरुवातमा 5 घरमा होमस्टे सञ्चालन गरिएको छ। बारीमा र जंगलमा बाह्रै मास फुल्ने बुकी र फूलहरूको मालाले होमस्टेमा आउने अतिथिहरूलाई सत्कार गरिन्छ। गाउँमा युवा नभए पनि महिलाहरूले होमस्टेमा आएका पाहुनालाई स्वागत सत्कारसँगै अर्गानिक खानाका साथ न्यानो आतिथ्यता प्रदान गर्ने गरेका छन्।
हामीले खुवाउनु चाहिँ अर्ग्यानिकहरू खुवाउँछ, लोकल कुखुराको मासु, गुन्द्रुक ढेँडो अनि सुत्ने व्यवस्था पनि राम्रै गरिरहेछ। तर युवाहरूको कमीले गर्दा हामीले राम्रोसँग चलाउन सकेको छैन। तर हामीले सकभर चाहिँ राम्रै गर्ने कोसिस गरेछौँ।
52 घरधुरी रहेको पुमा गाउँबाट सदरमुकाम बेसी सहरको रमणीय दृश्यसँगै 2 दर्जन भन्दा बढी गाउँ बस्ती, लमजुङ, अन्नपूर्ण, गाँधीचुली सहितका हिमालहरू नजिकैबाट दृश्य अवलोकन गर्न सकिन्छ। गाउँ नजिकै घना जंगल रहेकाले सबै पशु पंक्षीको आवाजसँगै लुकामारी खेलेको समेत महसुस हुन्छ। पुमा गाउँ प्रकृतिको वरदान जस्तै भएकाले गाउँमा स्वरोजगारको वातावरण निर्माण गरी गाउँ बाहिरकालाई फर्काउने स्थानीयको मुख्य योजना रहेको छ।
यो सुन्दर गाउँ दृश्य अवलोकनको निम्ति असाध्यै महत्त्वपूर्ण ठाउँ। यहाँ बसेर सम्पूर्ण जङ्गली जीव जनावर पशु पन्छीहरूको चाहिँ सँग लुकामारी भएर चाहिँ खेल्न पाउने यसको विशेषता हो। यहाँ एउटा कन्या देवीको मन्दिर छ। यो सदियौँदेखि हामीले नबुझ्दाखेरि पनि जुन मानिआएको र अहिले चाहिँ यो कन्या देवीको चाहिँ विश्वास अझ बढेर गइरहेको छ र ठाउँ ठाउँबाट पूजा अर्जनको लागि चाहिँ आउने क्रम जारी छ। र यहाँ अब हामी जुन एउटा विस्थापित गाउँबाट विस्थापित भइरहेका दाजुभाइ दिदीबहिनीहरूलाई अब यही ठाउँमा एउटा अर्ग्यानिक तरकारी अथवा अर्ग्यानिक चाहिँ चिज खुवाएर हाम्रो पाहुना अथवा हाम्रो जुन अतिथिहरूलाई सम्मान सत्कार गर्ने हाम्रो चाहिँ एउटा योजनाबद्ध रूपमा हामी अगाडि बढिरहेका छौँ। र यहाँ गाउँमा चाहिँ जुन वृद्ध आमा बुवा मात्रै रहनुभएको र युवा स्वरोजगारको खोजीमा चाहिँ विदेशिएका दाजुभाइहरूले फर्काउनुको निम्ति हामीले एउटा कृषि मार्ग भनेर चाहिँ एउटा भर्खरै मात्र बेसी सहर नगरपालिकाबाट चाहिँ जुन बेसी सहर भुजुङ हरित सडकमा चाहिँ एउटा बाटो जोडेका छौँ। र मलाई लाग्छ आगामी दिनमा ती युवा साथीहरूलाई आफ्नै गाउँठाउँमा आफ्नै ठाउँमा चाहिँ एउटा स्वरोजगार र आय आर्जन गर्दै यो जुन पुमा गाउँको जुन एउटा विशेषता थियो त्यसलाई आज हाम्रो सपनालाई पुरा गरेर आफ्नै ठाउँमा एउटा अर्ग्यानिक खाना जस्तै अब यहीँ उत्पादन गरेको हाम्रा दिदीबहिनीले चाहिँ उत्पादन गरेको तरकारी, लोकल कुखुरा, ढेँडो, गुन्द्रुक लगायतका चाहिँ विविध किसिमका चाहिँ परिकार फलफुल अहिले हामी फलफुल खेतीतिर पनि लागिरहेका छौँ। यहीँकै फलफुल खुवाएर हाम्रो परपाहुनालाई चाहिँ भित्र्याउने हाम्रो लक्ष्य रहेको छ।
बेसी सहर नगरपालिका 6 स्थित पुमा गाउँमा पहिलो चरणमा 20 जना पाहुना क्षमता सहितको होमस्टे चलाइएको हो। होमस्टे सञ्चालनमा नगरपालिकाले समेत सहयोग गरेको छ। गाउँमा आउने पाहुना तथा पर्यटकलाई गुरुङ रीतिरिवाज र संस्कृति अनुसार दही चामलको टीका, मनोरञ्जनका लागि सोरठी, चुल्का, घाटो, झ्याउरे लगायतका गीत र नृत्य पर्यटकको रोजाई बनेको छ।
आतिथिले भ्रमण गर्दा पवित्र यो माटोमाथि हजुरको पाइलो पर्दा, हजुरको पाइलो पर्दा, देवता हुन् अतिथिका, उठ्छौँ हामी उनी आउँदा, बाबा विवल भाछौँ हामी हजुरको साथ पाउँदा, हजुरको साथ पाउँदा।
स्थानीय उत्पादनको प्रवर्धनका लागि बाँझो पल्टिएको जग्गामा सामूहिक चिया र कफी खेती सुरु गरिएको छ। सदरमुकाम बेसी सहरबाट 11 किलोमिटरको दूरीमा पुमा गाउँ अवस्थित रहेको छ। मोटर बाटोको पहुँचले होमस्टेलाई झन सहज बनाएको छ।